नेपाली लोकदोहोरीको इतिहासमा अहिलेसम्म 10 करोड पुगेको रेकर्ड छैन, तर अबको केही समयमा नै त्यो रेकर्ड हुनेवाला छ। आज हामी नेपाली लोकदोहोरीको इतिहासमा 10 करोड पुग्न प्रतिस्पर्धा गरेका दुई गीतहरूको विषयमा विशेष रिपोर्ट प्रस्तुत गर्न गइरहेका छौँ। युट्युबमा लोकदोहोरीको इतिहासमा अहिलेसम्म सालको पात टपरी हुने र अरेली काँडैले भन्ने दुईवटा गीतहरूको भ्युज प्रतिस्पर्धामा छ। यी दुई गीतहरूमध्ये कुन गीतले 10 करोडको रेकर्ड पहिला राख्ला त? चर्चा र चासो सबैलाई छाएको छ। अहिलेसम्म कुलेन्द्र विश्वकर्मा र विष्णु माझीको स्वर रहेको सालको पातको टपरी युट्युबमा सर्वाधिक हेरिने लोकदोहोरी गीतको सूचीमा अगाडि छ। नवराज पन्तको शब्द, बसन्त थापाको सङ्गीत, आशिष अविरलको सङ्गीत संयोजन रहेको यो गीत 6 वर्ष अगाडि बसन्त थापाको युट्युबबाट सार्वजनिक भएको थियो। सर्वाधिक हेरिने गीत गाउने लोकदोहोरी गायिकामा भने शान्तिश्री परियारले आफूलाई उभ्याएकी छन्। त्यस्तै सङ्गीतकारका रूपमा खेम सेन्चुरी अगाडि आएका छन्। खेम सेन्चुरी र शान्तिश्री परियारको सहकार्य रहेको अरेली काँडैले गीतले सालको पातको टपरीको भ्युजलाई पछि पारेको छ। हामीले यो रिपोर्ट तयार पार्दासम्म अरेली काँडैलेको भ्युज 9,90,23,000 छ भने सालको पातको टपरीको भ्युज 9,90,19,000 छ। यो सँगै अरेली काँडैले लोकदोहोरी कलाकारहरूको गीतहरूमा सबभन्दा धेरै हेरिएको गीतको सूचीमा पहिलो नम्बरमा परेको हो। यसमा शान्तिश्री परियारको एकल स्वर रहेकाले दोहोरी गीतमा भने यो नपरेको हो। अरेली काँडैलेको कुरा गर्दा यो गीत अघिल्लो वर्ष तिजको छेको पारेर सार्वजनिक भएको थियो। यसमा नेत्र अर्यालको शब्द, खेम सेन्चुरीको सङ्गीत, श्यामश्वेत रसाइलीको सङ्गीत संयोजन रहेको छ। सुनिल विकको निर्देशन, गम्भीर विष्टको कोरियोग्राफी रहेको भिडियोमा प्रकाश सपुत र अञ्जली अधिकारी फिचर्ड छन्। शान्तिश्री परियार र खेम सेन्चुरीको कुरा गर्दा उनीहरूले यसअघि सहकार्य गरेका अन्य गीतहरू पनि रुचाइएका छन्। अरेली काँडैले पछि भने उनीहरूबीच सहकार्य हुन सकेको छैन। खेमको सङ्गीत रहेको म त ढले ढले, स्वर र सङ्गीत रहेको मायालाई पानको पात लगायतका गीतहरू पछिल्लो समयमा चर्चामा छन्। उनी The Voice of Nepal season 6 को कोच समेत रहेका छन्। त्यस्तै शान्तिश्री परियारको स्वर रहेको रुकुम मैकोट, साँझ पर्यो झमक्क जस्ता गीतहरू पछिल्लो समय चर्चामा छन्। अब एकैछिन चर्चा गरौँ युट्युबमा सर्वाधिक हेरिएका नेपाली गीतहरूको। युट्युबमा सर्वाधिक हेरिएको नेपाली गीत हो कुटुमा कुटु। राजन राज शिवाकोटी, मेलिना राई र राजन इशानको स्वर रहेको गीतलाई अहिलेसम्म 21 करोड भन्दा बढी पटक हेरिएको छ। यो फिल्म 2 रुपियाँमा समावेश गीत हो। युट्युबमा धेरै हेरिने नेपाली गीतहरूको सूचीमा दोस्रो नम्बरमा टीका प्रसाईको माया लुकी लुकी छ। यो गीतलाई 15 करोड भन्दा बढी पटक हेरिएको छ। साली मन पर्यो, दुबो फुल्यो, पिरिम नलाउने, कसरी कसरी दुई, फुलबुट्टे सारी, माया बिरानी लगायतका गीतको भ्युज 10 करोड नागिसकेका छन्। नेपाली लोकदोहोरीको इतिहासमा अहिलेसम्म 10 करोड पुगेको रेकर्ड छैन, तर अबको केही समयमा नै त्यो रेकर्ड हुनेवाला छ। आज हामी नेपाली लोकदोहोरीको इतिहासमा 10 करोड पुग्न प्रतिस्पर्धा गरेका दुई गीतहरूको विषयमा विशेष रिपोर्ट प्रस्तुत गर्न गइरहेका छौँ। युट्युबमा लोकदोहोरीको इतिहासमा अहिलेसम्म सालको पात टपरी हुने र अरेली काँडैले भन्ने दुईवटा गीतहरूको भ्युज प्रतिस्पर्धामा छ। यी दुई गीतहरूमध्ये कुन गीतले 10 करोडको रेकर्ड पहिला राख्ला त? चर्चा र चासो सबैलाई छाएको छ। अहिलेसम्म कुलेन्द्र विश्वकर्मा र विष्णु माझीको स्वर रहेको सालको पातको टपरी युट्युबमा सर्वाधिक हेरिने लोकदोहोरी गीतको सूचीमा अगाडि छ। नवराज पन्तको शब्द, बसन्त थापाको सङ्गीत, आशिष अविरलको सङ्गीत संयोजन रहेको यो गीत 6 वर्ष अगाडि बसन्त थापाको युट्युबबाट सार्वजनिक भएको थियो। सर्वाधिक हेरिने गीत गाउने लोकदोहोरी गायिकामा भने शान्तिश्री परियारले आफूलाई उभ्याएकी छन्। त्यस्तै सङ्गीतकारका रूपमा खेम सेन्चुरी अगाडि आएका छन्। खेम सेन्चुरी र शान्तिश्री परियारको सहकार्य रहेको अरेली काँडैले गीतले सालको पातको टपरीको भ्युजलाई पछि पारेको छ। हामीले यो रिपोर्ट तयार पार्दासम्म अरेली काँडैलेको भ्युज 9,90,23,000 छ भने सालको पातको टपरीको भ्युज 9,90,19,000 छ। यो सँगै अरेली काँडैले लोकदोहोरी कलाकारहरूको गीतहरूमा सबभन्दा धेरै हेरिएको गीतको सूचीमा पहिलो नम्बरमा परेको हो।
यसमा शान्तिश्री परियारको एकल स्वर रहेकाले दोहोरी गीतमा भने यो नपरेको हो। अरेली काँडैलेको कुरा गर्दा यो गीत अघिल्लो वर्ष तीजको छेको पारेर सार्वजनिक भएको थियो। यसमा नेत्र अर्यालको शब्द, खेम सेन्चुरीको सङ्गीत, श्यामश्वेत रसाइलीको सङ्गीत संयोजन रहेको छ। सुनिल विकको निर्देशन, गम्भीर विष्टको कोरियोग्राफी रहेको भिडियोमा प्रकाश सपुत र अञ्जली अधिकारी फिचर्ड छन्। शान्तिश्री परियार र खेम सेन्चुरीको कुरा गर्दा उनीहरूले यसअघि सहकार्य गरेका अन्य गीतहरू पनि रुचाइएका छन्। अरेली काँडैले पछि भने उनीहरूबीच सहकार्य हुन सकेको छैन। खेमको सङ्गीत रहेको म त ढले ढले, स्वर र सङ्गीत रहेको मायालाई पानको पात लगायतका गीतहरू पछिल्लो समयमा चर्चामा छन्। उनी The Voice of Nepal season 6 को कोच समेत रहेका छन्। त्यस्तै शान्तिश्री परियारको स्वर रहेको रुकुम मैकोट, साँझ पर्यो झमक्क जस्ता गीतहरू पछिल्लो समय चर्चामा छन्। अब एकैछिन चर्चा गरौँ युट्युबमा सर्वाधिक हेरिएका नेपाली गीतहरूको। युट्युबमा सर्वाधिक हेरिएको नेपाली गीत हो कुटुमा कुटु। राजन राज शिवाकोटी, मेलिना राई र राजन इशानको स्वर रहेको गीतलाई अहिलेसम्म 21 करोड भन्दा बढी पटक हेरिएको छ। यो फिल्म 2 रुपियाँमा समावेश गीत हो। युट्युबमा धेरै हेरिने नेपाली गीतहरूको सूचीमा दोस्रो नम्बरमा टिका प्रसाईको माया लुकी लुकी छ। यो गीतलाई 15 करोड भन्दा बढी पटक हेरिएको छ। साली मन पर्यो, दुबो फुल्यो, पिरिम नलाउने, कसरी कसरी दुई, फुलबुट्टे सारी, माया बिरानी लगायतका गीतको भ्युज 10 करोड नागिसकेका छन्।